बहस गर्ने सुरु गर्छ। यो सामान्य पृष्ठभूमि हेर्ने हो भने 2055 सालमा हाम्रो नमुना सहकारी स्थापना 1750 जना सेयर सदस्य हुन्छ। यदि यो दुईटालाई जोड्ने हो भने असार मसान्तसम्मको जोड्ने हो भने 4424 जना यसका 1177 हुन्छ, जसमध्ये 5,10,59,809 इन्स्टिट्युसनल क्यापिटल संस्थागत पुँजी चाहिँ त्यति हुन्छ। त्यसै गरी लगानीमा रहेको हेर्ने हो भने नमुनाको 26 लाख।
अभियानमा सहकारी को क्षेत्रमा देखेका केही कुराहरूलाई एकीकरण किन गर्ने, हामी किन वकालत गर्छौँ भन्ने केही बुँदा मैले गरेको छु। हामीले के सिक्यौँ त अहिले यो गोपाल सरकै प्रेजेन्टेसनको मैले केही सार बनाएको छु। सहकारीको मूल नारा एकको लागि सबै र सबैको लागि एक होइन र भन्ने कुरा छ। के हामीले यो मूलभूत सिद्धान्तलाई आत्मसात गरेका छौँ? किन हामी एक्लै होइन सबै मिलेर बलियो र भरपर्दो बन्न सकेका छैनौँ? वित्तीय सहकारी सफलतापूर्वक सञ्चालन भएका देशहरू जस्तै दक्षिण कोरिया र क्यानाडाबाट या त्यसको अध्ययन गर्ने हो भने हामीले के सिक्छौँ? हजारौँवटा सहकारी संस्था भएको ठाउँमा दक्षिण कोरियामा अहिले 500को हाराहारी भन्दा बढी बचत तथा ऋण सहकारी छैन। यसको अभिप्राय के हो? कहिलेकाहीँ हामीलाई सोध्छौँ कि हामीले गलत त गरिरहेका छैनौँ। सहकारीको व्यापार सञ्चालकबाट प्रबन्धकीय कार्य गर्ने र राम्रो रकम उठाउने र त्यसैलाई मात्रै सञ्चालन गर्ने वा सम्पूर्ण सदस्यमा जाने भन्ने कुरा चाहिँ पुँजीको अपर्याप्तताको कारणले कहिलेकाहीँ सञ्चालन गर्ने अप्ठ्यारोमा पर्ने, कहिलेकाहीँ सहकारी नै बन्द हुनुपर्ने र त्यसलाई चाहिँ राम्रो प्रबन्धकीय गर्न नसकेको हो कि वा कहिलेकाहीँ सजिलो छ बचत तथा ऋण सहकारी स्थापना गर्न 25 जना भए पुग्छ, बचत सङ्कलन गर्ने आफूलाई मनलाई जति ब्याज दरमा ऋण लगानी गर्ने, तर अन्तत सदस्यले के पाउँछन् भन्ने कुरा पनि अहिले हामीले सोच्नुपर्छ। यस सन्दर्भमा मैले दुई तिनवटा मूलभूत कुरा उठाएको छु, म धेरै टाइम लिँदिनँ।
कसरी त्यसको जवाब दिने र व्यवस्थापन गर्ने भनेर पूर्व निर्धारण गरेपछि अनि प्रतिक्रियामा अगाडि बढ्नुपर्छ भन्ने मात्रै मेरो एउटा सुझाव छ, त्यति हो।
संस्थाको मर्जसँग सम्बन्धित प्रासङ्गिक विषयवस्तुहरू नै छन् र अहिले यी विषयवस्तुहरूमा जति इन्द्र सरले अहिले पछाडिका क्वेसनहरूको कुरा गर्नुभयो त्यो बारेमा हामीले अहिले यहाँ बहस गरेर टुङ्ग्याउन सक्दैनौँ। तर त्योभन्दा अगाडिको कुरो हो भनेदेखि हामी दुवै सञ्चालक समिति र संयुक्त समितिहरूले मर्ज गर्ने र कुरालाई अगाडि बढिसकेको सन्दर्भमा सायद यहाँ इन्टरेक्सनका कुरा त्यति आउँदैनन् कि जस्तो लाग्छ मलाई, किनभने हामी आफ्नो संस्थामा पनि क्लियर भइसकेका छौँ। त्यसैले अन्तर्क्रियाको कुरो अब योभन्दा पछाडिका विषयवस्तु र त्यसलाई सानो सानो युनिटमा जाँदाखेरि अनि त्यति बेला चाहिँ थप आउन सक्छ भन्ने लागेको छ मलाई।
सेवा प्राप्त गर्न दुईतिर जानु परेन। 20,000 ऋण खान हाम्रो थैली, 80,000 1 लाख ऋण खान हाम्रो नमुना होइन, दुवै एक ठाउँमा गएर डेढ लाख रुपियाँ ऋण खान पाइयोस् भन्ने हाम्रो कामना। ऋण खानेलाई बचत गर्ने नि दुईतिर बिल काट्नु नपरोस्। एउटै स्वस्थ प्रतिस्पर्धा गरी व्यवसाय सञ्चालन गर्न, सञ्चालन खर्च न्यून गर्न, पुँजीको वृद्धि गर्न, अन्तर्राष्ट्रिय मापदण्ड कायम गर्न। अहिले हामीलाई प्रोबेसनमा जान अप्ठ्यारो परिरहेको छ, कतिपय रूपमा उ गर्न सकेको छैन, त्यो राष्ट्रिय ब्रान्ड हो। यदि त्यस्तो भयो भने हामी एक्सेस ब्रान्डतिरको हाम्रो बाटो हुन्थ्यो कि? यहाँ मैले अघि प्रश्न मात्रै उठाएँ, सम्भावनाको कुरा पनि गोपाल सरको मैले बिहान पढेर यो संक्षेपीकरण गरेँ। सुपरिवेक्षण समितिलाई अधिक क्रियाशील बनाउन, अनुगमनमा प्रभावकारिता ल्याउन, संस्थालाई सबल, सक्षम र दिगो बनाउन, अत्याधुनिक प्रविधिको प्रयोग गरेर सदस्यलाई छिटो, छरितो र प्रतिस्पर्धी वित्तीय सेवा प्रदान गर्न, बृहत क्षेत्रमा सेवा विस्तार गर्न, नीति नियममा एकरूपता कायम गरी अभियानलाई मजबुत बनाउन, उच्च स्तरको मानव संसाधनको व्यवस्थापन गर्न।
लागि होइन, हामीले एकदम राम्रो गऱ्यौँ, हामी सफल भएका छौँ। अझ सफल हुनको लागि अझ त्योभन्दा पनि बृहत्तर रूपमा अझ सदस्यलाई सेवा दिने, अझ हाम्रो कस्ट अफ फन्ड घटाउने, हाम्रो होइन ब्याज दर कम गर्ने, सेवा बढी दिने, बढी प्रतिफल दिने भन्ने उद्देश्यका साथ अझ राम्रो गर्नको लागि हो भन्ने कुरा हामीले यो कुरामा प्रष्ट हुनु जरुरी छ।
दोस्रो चाहिँ अहिले हामीले गरिराखेको अभ्यास चाहिँ धेरै सहकारी छैन भन्ने चाहिँ मेरो भित्रदेखिको बुझाइ छ, मैले बारम्बार भने पनि छु। इभन हामीले अन्तबाट कतैबाट आएको चेक संस्थामा ल्याएर बुझायौँ भने पनि त्यो संस्थाले हामीले त्यो चेक साटेर ल्याएर त्यही खाता डिपोजिट गर्ने व्यवस्था पनि गर्न सकेका। हामीले ठुल्ठुलो सहकारीको कुरा गऱ्यो भने अहिले चाहिँ बैङ्कले दिने ब्याजभन्दा चाहिँ हामी बचतमा अलिकति ब्याज बढी दिनु होला, लोनमा हामीले कुनै चाहिँ सहुलियत प्रदान गर्न सकेनौँ। 15, 16, 17, 18 होइन, त्यो लगाएर चाहिँ हामीले चाहिँ अब के भन्ने हो त्यसलाई बुझ्ने भाषामा चाहिँ